सधैँजसो अन्धकारमा बस्नु परेको काठमाडौँवासीहरू केही दिन यता भने लोड सेडिङको मारबाट मुक्त भएका छन्। लोड सेडिङ पूर्ण रूपमा हटाउनु चुनौती भए पनि विद्युत व्यवस्थापन, संरचनाको सुधार तथा विद्युत चुहावटमा प्राधिकरणले नियन्त्रण थालेपछि काठमाडौँ लोड सेडिङ मुक्त गर्न सहज भएको प्राधिकरणले जनाएको छ। काठमाडौँलाई लोड सेडिङ मुक्त गरिने र बिस्तारै उपत्यका बाहिरका शहरहरूमा लोड सेडिङ हटाउने प्रयास गरिने प्राधिकरणको भनाइ छ।
त्यो 50 मेगावाट भयो, 25-25 मेगावाट र अरू विभिन्न चाहिँ स्रोतहरूबाट र इन्डियाबाट पनि केही क्वान्टम बढाउँदाखेरि हामीले करिब 100 मेगावाटको बिजुली हामीले प्राप्त गरेको थियौँ र त्यो 100 मेगावाटको बिजुली को साथसाथै अब अहिलेको हाम्रो अघि मैले भनेको विभिन्न किसिमको व्यवस्थापनहरू गरेर यो सम्भव भएको हो। र हामीले काठमाडौँ उपत्यकालाई अहिले मात्रै सम्भव भएको होइन, हामीले असाध्यै महत्वाकांक्षी एउटा योजना हामीले ल्याएका छौँ।
काठमाडौँमा 310 मेगावाट विद्युतको माग रहेको छ। भारतबाट 75 मेगावाट माथिल्लो मर्स्याङदी एक जलविद्युत आयोजनाबाट 25 मेगावाट गरी 100 मेगावाट विद्युतले काठमाडौँमा लोड सेडिङ मुक्त गरेको प्राधिकरणले जनाएको छ। नेपालमा 960 मेगावाटको माग हुने गरे पनि 26% विद्युत चुहावट हुने गरेको प्राधिकरणको भनाइ छ।
90 होइन, अराउन्ड 300 मेगावाटको अहिले पनि काठमाडौँको डिमान्ड छ र अहिले पनि हामीहरूले त्यो दिन चाहिँ जुन हामीले लोड सेडिङ गरेनौँ, अहिले हामीले त्यही नै गरिराखेका छौँ र भार प्रेषण केन्द्रका अनुसार हामीलाई यो मङ्सिर महिनामा पनि हामीहरूले लोड सेडिङ चाहिँ बाहिर पनि बढाउनेवाला छैनौँ र काठमाडौँमा यो जुन अहिले लोड सेडिङ अन्त्य भइरहेको छ, लोड सेडिङ अहिले नभएको अवस्था छ, त्यसलाई हामीले निरन्तरता यसमा दिनेछौँ। पहिला किन सम्भव भएन भनेर भन्दाखेरि अब यो आरोप प्रत्यारोप जस्तोको कुरा हुन्छ। अब यसमा चाहिँ के हुन्छ भनेदेखि मैले जहिले पनि भन्ने गर्छु कि चाहिँ नि जहिले पनि अब नयाँ नेतृत्वलाई अथवा नयाँ व्यवस्थापनलाई पुरानो व्यवस्थापनको लागि भन्दा एक प्रकारको सुविधा चाहिँ के प्राप्त हुन्छ भनेदेखि विगतमा हामीले के गल्ती गर्यौँ होइन, त्यो चाहिँ त्यसका कमी कमजोरी, त्यसमा चाहिँ पुरा गर्न नसकेका कुराहरू होइन, त्यसलाई चाहिँ नि लेसन लर्नको रूपमा लिँदै होइन नयाँ व्यवस्थापनले ती ती चिजहरूमा चाहिँ सुधारहरू गर्दै जाने हो। त्यस्ता चिजहरूमा सुधार गर्न सकेको कारणबाट यो सम्भव भएको हो।
वितरण र मागमा राम्रो व्यवस्थापन भए लोड सेडिङ अन्त्य गर्न सकिने प्राधिकरणले जनाएको छ। यसबाहेक विद्युत चुहावटले गर्दा पनि लोड सेडिङमा भार हुने गरेकाले विद्युत चुहावट रोक्न प्राधिकरण लागि परेको प्राधिकरणका अधिकारीहरूले जनाएका छन्। गत वर्ष यही समय 7 घण्टा लोड सेडिङ हुनेमा यस वर्ष भने शून्यमा छ। अहिलेसम्म अन्त्य हुन नसकेको लोड सेडिङ सही व्यवस्थापन भएमा पूर्ण रूपमा अन्त्य गर्न सकिने प्राधिकरणले जनाएको छ। मंगिरमा पनि लोड सेडिङ नहुने र आगामी दिनमा पनि दीर्घकालीन रूपमा लोड सेडिङ अन्त्य गर्ने अभियान रहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणको लोड सेडिङ न्यूनीकरण वा हटाउ अभियान क्षणिक हो वा दीर्घकालीन बन्नेछ, त्यो भने पछि नै थाहा होला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा सुमित्रा राणा, काठमाडौँ।